छ, यो कुरालाई हामी अहिले व्याख्या गर्नेछौँ। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित होऊ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आफ्नो वचन पढाइ सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। आमेन। आउनुहोस्, हामी वचन अगुवाईको निम्ति प्रार्थना गर्नेछौँ। जीवित दयालु परमेश्वर, आकाश फिजा र पृथ्वीको जग बसाल्नुहुने परमेश्वर बुबा, प्रभु तपाईँ परमेश्वरलाई यो घडी यो समय हाम्रो हृदयबाट नै धन्यवाद नदिई सक्दैनौँ, कारण तपाईँ धन्यवादको योग्य परमेश्वर हुनुहुन्छ। पिता, यो समय हामी तपाईँकै हातमा अर्पण गर्दछौँ। आज तपाईँको वचनले प्रभु हामीलाई के बुझाउन खोजिराख्नु भएको छ, तपाईँ स्वयं भइकन बोलिकन प्रभु तपाईँले हामीलाई त्यो ज्ञान, बुद्धि र त्यो वचन बुझ्ने क्षमता तपाईँले हामीलाई दिनुभएको छ भनी प्रार्थना गर्दछु बुबा। यो वचन सुनाउँदै गर्दाखेरि प्रभु कुनै पनि दुष्टले बाधा अवरोध ल्याउन खोज्दछ भने गलगथाको आलो रगतले हाम्रो मण्डली भवनलाई घेर्नेछौँ र स्वर्गीय दूतको सुरक्षा हाम्रो बिचमा हामी मानिलिँदछौँ। धन्यवाद छ परमेश्वर। अहिलेको समय हामी वचन सुन्छौँ अनि भन्छौँ, सुन्ने अनि भन्ने दुवैको बिचमा तपाईँ स्वयं मध्यस्थ भइकन तपाईँ परमेश्वर स्वयं हामीसँग रहनुभएको छ भन्दै आशिष माग्दछु हामीलाई माया गर्नुहुने एकमात्र प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, आज हामीले परमेश्वरको वचन रोमीको पुस्तकबाट हामी सुन्नेछौँ र आज मैले परमेश्वरको वचनको शीर्षक चाहिँ हामी चाहिँ परमेश्वरको निम्ति जिउँदो बलि हौँ भनेर है, हामी चाहिँ परमेश्वरको निम्ति जिउँदो बलि हौँ भनेर चाहिँ आजको वचनको शीर्षकलाई मैले राखेको छु। यहाँनिर हामीले हेऱ्यौँ 12 अध्याय चाहिँ सिधै यसकारण भनेर सुरु गरेको छ होइन। यसकारण तपाईँहरूले अहिलेसम्म बाइबल कति पढिसक्नुभयो होइन, कतिजनाले यसकारणलाई चाहिँ याद गर्नुभएको छ कि छैन? किन चाहिँ बाइबलको अध्यायलाई यसकारण भनेर चाहिँ सुरु गरेको होला होइन, किन चाहिँ होला भनेर यस्तो खालको प्रश्न चाहिँ हाम्रो मनमा उठ्न सक्छ। यहाँ हामीले यो यसकारण भन्ने कुरालाई बुझ्नलाई चाहिँ हामीले रोमीको 1 देखि 11 अध्यायसम्म चाहिँ पढ्नुपर्छ। रोमीको 1 देखि 11 सम्म पढ्यो भनेदेखि चाहिँ हामीले 12 अध्यायलाई चाहिँ किन यसकारण भनेर सुरु गर्नुभएको त पावलले भनेर हामी यहाँनिर बुझ्न सक्छौँ। यो पावलले लेखेको पुस्तक हो। उहाँले चाहिँ रोमी होइन 1 देखि 11 अध्यायको अन्तसम्म चाहिँ पावलले हामीलाई महत्त्वपूर्ण कुराहरू लेखेको छ। 1 देखि 11 सम्म चाहिँ, 1 देखि 11 अध्यायसम्म चाहिँ पावलले हामी क्रिस्चियनहरूको निम्ति चाहिँ एकदम महत्त्वपूर्ण कुराहरू लेख्नु भएको छ कि हामी मानिस जातिले कसरी उद्धार पायौँ भन्ने कुरा पनि लेख्नु भएको छ र हामी कसरी अधर्महरूबाट क्षमा पाउने, हामीले कसरी अधर्महरूबाट क्षमा पाउने र हामी कुन उद्देश्यको लागि बोलाइएका हौँ विश्वासी हुनको निम्ति, यो कुराहरू चाहिँ पावलले 1 अध्यायदेखि 11 अध्यायसम्म रोमीको पुस्तकमा लेख्नु भएको कुराहरू छ। यहाँहरूले समय पाउनुभयो भने घरमा बसेर पढ्न सक्नुहुन्छ। र येशू ख्रीष्टले चाहिँ जब पावलले चाहिँ यो पुस्तक लेख्दै जानुभयो, उहाँले चाहिँ यो कुराहरू 1 देखि 11 सम्म चाहिँ विश्वासीमा हुनुपर्ने के के कुराहरू चाहिँ हुनुपर्छ अनि के के कुराहरू चाहिँ गर्नु हुँदैन भनेर महत्त्वपूर्ण कुराहरू चाहिँ पावलले यो कुरामा लेख्दै गएको कुराहरू हामी यहाँ देख्छौँ रोमीको पुस्तक पढ्दै गयो भनेदेखि। अनि येशू ख्रीष्टले दिनुभएको नयाँ जीवनले यस संसारलाई कस्तो प्रभाव पार्छ, जुन येशू ख्रीष्टले चाहिँ हामीलाई नयाँ जीवन दिनुभयो, हाम्रो नयाँ जीवनले चाहिँ संसारलाई कस्तो प्रभाव पार्छ भन्ने कुरालाई उहाँले लेखिसक्नु भएपछि चाहिँ उहाँले 12 अध्यायलाई सुरु गर्नुभएको कुरा हामीले यहाँनिर देख्छौँ। यसकारण भनेर चाहिँ उहाँले 12 अध्याय सुरु गर्नुभयो। अनि रोमी 1 अध्यायदेखि चाहिँ 11 अध्यायसम्म चाहिँ पावलले हाम्रो जीवनमा हुने विभिन्न कुरा, महत्त्वपूर्ण कुराहरू हामीले कसरी पालन गर्नुपर्छ, हामीले कसरी आज्ञा पालन गरेर त्यसलाई हाम्रो जीवनमा उतार्दै हामी अघि बढ्नुपर्छ भन्ने कुरालाई जब उहाँले 1 देखि 11 अध्यायसम्म लेखिसक्नुभयो अनि त्यसपछि उहाँले चाहिँ यसकारण भनेर सुरु गर्नुभयो होइन। त्यहाँ अब हामीले गर्नुपर्ने काम के के छ त वर्णन गर्नै सक्दैन, धेरै काम छ, हामीले गरेर भ्याउँदैन, यति धेरै काम छ हामीले विश्वासीले गर्नुपर्ने चाहिँ। र पावलले यहाँनिर यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भनेर 12:1 पदमा भन्नुभएको छ। आज हामीले चाहिँ हाम्रो शरीरलाई, हाम्रो जीवनलाई चाहिँ परमेश्वरको निम्ति एउटा जिउँदो बलिको रूपमा चाहिँ अर्पण गर्नुपर्ने रहेछ भनेर चाहिँ यसकारण भनेर यहाँनिर सुरु गरेको हामीले पाउँछौँ। हामी ख्रीष्टसँग होइन एउटै भएका छौँ। अहिलेको समयमा चाहिँ जब हामी विश्वासी भएर चाहिँ येशू ख्रीष्टमा विश्वास गरेर चाहिँ हामी आयौँ, तब चाहिँ हामी ख्रीष्टसँग एउटै भएका छौँ। येशू ख्रीष्ट र हामीमा केही पनि फरक छैन भनेर चाहिँ हामीले यहाँबाट बुझ्न सक्छौँ। अनि ख्रीष्टको मृत्युद्वारा हाम्रो पुरानो मनुष्यत्व मरेको छ, हाम्रो मानिसमा भएको गुणहरू, येशू ख्रीष्ट जब क्रुसमा मर्नुभयो अनि उहाँले चाहिँ हामीलाई नयाँ जीवन दिनुभएको कारणले गर्दा हामीमा भएको हाम्रो पुरानो मनुष्यत्व भनेको चाहिँ के हो भन्दाखेरि मानिसमा भएको बानी व्यवहारहरू, आचरणहरू चाहिँ मरेको छ भनेर हामीले बुझ्नुपर्छ। जब हामी विश्वासी भइसक्यौँ, अबदेखि उता चाहिँ हामीमा भएको पुरानो बानीहरू चाहिँ, पुरानो बानी व्यवहार रीतिरिवाजहरू चाहिँ मरिसकेको छ हाम्रो जीवनबाट, त्यो चाहिँ अब हाम्रो जीवनमा आउनु हुँदैन भनेर हामीले बुझ्नुपर्छ। अर्थात् चाहिँ हाम्रो जीवनमा पापको राज्य खतम भएको छ भनेर हामीले बुझ्न सक्छौँ साधारण भाषामा चाहिँ। जब येशू ख्रीष्ट क्रुसमा मर्नुभयो र उहाँले हामीलाई नयाँ जीवन दिनुभयो, त्यो बेलामा नै हाम्रो पाप चाहिँ, हामीमा भएको पापको राज्य, शैतानको राज्य चाहिँ खतम भएको छ भनेर हामीले बुझ्नुपर्छ, सकिएको छ। र ख्रीष्टको पुनरुत्थानद्वारा, येशू ख्रीष्ट जब 3 दिनपछि बिउताउनु भयो, उहाँको पुनरुत्थानद्वारा चाहिँ अब हामी नयाँ मनुष्य, नयाँ मानिस बनेर चाहिँ बिउतेका छौँ भनेर हामीले बुझ्नुपर्छ। हामी जे थियौँ थियौँ योभन्दा अगाडि, तर प्रभुलाई पाइसकेपछि चाहिँ हामी नयाँ भएका छौँ, नयाँ मान्छे भएका छौँ भनेर हामीले बुझ्न सक्छौँ। जसद्वारा चाहिँ पवित्र र धर्मी चालमा चल्नलाई हामी शक्ति र अगुवाई पाउँछौँ, हैन? हामीले ख्रीष्टको आत्मा अथवा पवित्र आत्मालाई हामीले ग्रहण गर्यौँ भनेदेखि चाहिँ हामीले पवित्र र धर्मी चालमा चल्नको निम्ति चाहिँ शक्तिहरू पाउँछौँ। नयाँ जीवन जिउनु भनेको त्यही हो। येशू ख्रीष्टले दिनुभएको आज्ञाहरू पालन गरेर हाम्रो जीवनलाई अगाडि बढाउँदै जाँदाखेरि चाहिँ आज पवित्र आत्माले समेत हामीलाई चाहिँ सहायता अनि अगुवाई र शक्ति दिनुहुने कुरा हामीले यहाँबाट देख्छौँ, हैन? अनि 4 अध्यायमा तपाईँहरूले पढ्नुभयो भनेदेखि चाहिँ पावलले चाहिँ पवित्र र धर्मी चाल कस्तो प्रकारको हुन्छ भनेर लेख्नु भएको छ। 4 अध्यायमा धर्मीहरूको चाल चाहिँ कस्तो हुन्छ भनेर अब्राहमको त्यहाँनिर उदाहरण दिनुभएको छ 4 अध्यायमा, त्यो हामीले हेर्न सक्छौँ। यदि हामी ख्रीष्टसँग एउटै भएका छौँ भनेदेखि हाम्रो जीवनमा देख्न सकिने केही फल हुनुपर्छ, हैन? अघि नै हामीले सन्डे स्कुलमा पनि पढ्यौँ फल। हामीले चाहिँ फल फलाउन सकेन भने चाहिँ उहाँले चाहिँ हाँगाहरू छिमल्नुहुन्छ, फल नफलाउने हाँगालाई चाहिँ छिमल्नुहुन्छ, काट्नुहुन्छ। किनकि हामी ख्रीष्टसँग जोडिएर रहिसकेपछि ख्रीष्ट चाहिँ रुख हुनुहुन्छ अनि रुखसँगै हामी जोडेर रहिसकेपछि हामीले फल पनि फलाउन सक्नुपर्छ भनेर अघि हामीले सन्डे स्कुलमा पनि पढिसकेका छौँ, होइन? साधारण कुरा हो यो। हामी ख्रीष्टमा छौँ भनेदेखि चाहिँ हामीमा पनि देख्न सकिने खालको चाहिँ फल हुनुपर्छ। अब फल भन्नाले फेरि हामीले पनि फल फलाउने चाहिँ होइन, तर हामीले चाहिँ ख्रीष्टले दिनुभएको ज्ञान बुद्धिद्वारा अरूलाई कसरी उहाँको नजिकमा ल्याउने, परमेश्वरलाई कसरी चिनाउने हो, त्यस्तो किसिमको फल चाहिँ हाम्रो जीवनबाट देखिने खालको फल चाहिँ चाहिन्छ। हामीलाई परमेश्वरले दिनुभएको चङ्गाई, परमेश्वरले दिनुभएको वरदानहरू हामीसँगै राखिराख्यो भनेदेखि चाहिँ त्यो अरूको निम्ति देख्न सकिने फल हुँदैन। यस कारणले गर्दा आज हामीले जानेको बुझेको कुराहरू चाहिँ अरूलाई पनि सुनाउन सक्यौँ, अरूलाई बुझाउन सक्यौँ र उहाँहरूलाई परमेश्वरको नजिकमा ल्याउन सक्यौँ भनेदेखि चाहिँ त्यो नै हाम्रो जीवनमा देखिने एउटा फल हो, होइन? हामीले फलाएको फल हो। जस्तै मैले कसैलाई सुसमाचार सुनाएँ, त्यो व्यक्ति चर्चमा आउनुभयो, त्यो मैले फलाएको फल हो, होइन? त्यस्तो फल पनि हामीले फलाउन सक्नुपर्छ। देखिने खालको फल चाहिँ आज विश्वासी जीवनले चाहिँ देखाउन सक्नुपर्छ। आज हाम्रो वचनको शीर्षक चाहिँ जिउँदो बलि छ है, यो याद गरिराख्नुहोस् तपाईँहरूले। यसको कुरालाई हामी अन्तिम अन्तिममा जोड्दै जानेछौँ। जिउँदो बलि चाहिँ हामी हुनुपर्छ, हामी जिउँदो बलि हौँ भनेर चाहिँ शीर्षक राखेको कारण पनि यही हो, होइन? अनि यदि हाम्रो भित्री मन बदलिएको छ भने हाम्रो बाहिरी मन पनि अथवा बाहिरी व्यवहार पनि बदलिएको हुनुपर्छ। यदि हामी भित्रदेखि परमेश्वरलाई प्रेम गरेर, परमेश्वरलाई चिनेर, उहाँको डर भइराखेर हामी भित्री मनदेखि परमेश्वरमा डराउँछौँ भनेदेखि चाहिँ त्यो डर चाहिँ हामीले बाहिर पनि देखाउनुपर्छ। भित्रभित्रै मात्रै डरेर हुँदैन। हामीले चाहिँ ए मैले भित्रभित्रै मानि नै रहेको छु, के हुन्छ र, मैले त परमेश्वर भनेको सबै वचनहरू मानिरहेको छु, केही हुँदैन होला भन्ने यस्तो खालको सोच चाहिँ नराम्रो होइन। तर हामीले त्यो डर चाहिँ ओहो परमेश्वरले त मलाई यस्तो नगर, बाइबलमा त यस्तो नभन्नु भनेको छ है, मैले त यस्तो गर्नु हुँदैन है भनेर यो डर चाहिँ हाम्रो हृदयमा चाहे भित्री होस् चाहे बाहिरी होस् व्यवहारमा हामीले यो डर चाहिँ हाम्रो देख्नुपर्छ भनेर चाहिँ वचनले भन्छ। एफिसी 2 अध्यायको 10 पद कसैले पढिदिनु होला? एफिसी 2:10। युवाहरूलाई त याद हुनुपर्ने, हाम्रो युवाको विषय हो यो।
किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हामी के बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो।
हुन्छ, धन्यवाद बहिनीलाई वचन पढिदिनु भएको निम्ति, परमेश्वरले उहाँलाई आशिष दिनुभएको होस्। र यहाँबाट हामीले के सुन्यौँ त? परमेश्वरले चाहिँ हामीलाई के को लागि सृजना गर्नुभएको रहेछ त भन्ने कुरा हामीले यहाँ एफिसी 2:10बाट हामीले देख्न सक्छौँ। म यहाँनिर एउटा प्रश्न सोध्छु, हामी क्रिस्चियनको सबैभन्दा मुख्य कर्तव्य चाहिँ के होला? कसलाई भन्न सक्नुहुन्छ?
हामी विश्वासीहरूको सबैभन्दा मुख्य कर्तव्य हामीले गर्नै पर्ने के हो? काम अथवा कर्तव्य कसैले भन्नु न? हुन्छ, म आफै भन्छु। हामी क्रिस्चियनहरूको चाहिँ मुख्य काम र कर्तव्य चाहिँ यही हो कि परमेश्वरलाई हाम्रो आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा दिइहाल्नु हाम्रो मुख्य कर्तव्य हो। शीर्षक, आजको वचनको शीर्षक, मुख्य कर्तव्य नै त्यही हो। किनकि उहाँले हामीलाई जन्म पृथ्वीमा हामी आउनुभन्दा अगाडि नै उहाँले चाहिँ हामीलाई चुन्नु भएको भनेर एफिसी 2:10 हामीले पढ्यौँ नि त, होइन? यस कारणले गर्दा हाम्रो सारा प्राण आत्मा शरीरले चाहिँ परमेश्वरमा अर्पण गर्नु, जिउँदो बलिको रूपमा चाहिँ उहाँलाई अर्पण गर्नु नै हाम्रो सबैभन्दा मुख्य काम र कर्तव्य हो विश्वासीहरूको। विशेष गरेर आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने, परमेश्वरको निम्ति चाहिँ ग्रहणयोग्य जीवन हुने खालको चाहिँ हामीले परमेश्वरलाई दिनुपर्छ। रोमी 6 अध्यायको 13 र 19 पनि कसैले पढिदिनुहोस्। मैले भेट्नु त भेट्छु, तर पनि तपाईँहरूलाई यसो होस् भनेर। रोमी 6:13 अनि 19,
आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर।
त्यसै गरी 19 पनि।
तिमीहरूमा रहेको मानवीय कमजोरीको कारणले म तिमीहरूले बुझ्न सकिने भाषामा बोलिरहेको छु, किनकि जसरी तिमीहरूले एकपल्ट आफ्ना अङ्गहरूलाई अशुद्धता र झन झन बढी अपराधका निम्ति समर्पण गर्यौ, अब त्यसरी नै पवित्रकरणको निम्ति आफ्ना अङ्गलाई धार्मिकताको निम्ति समर्पण गर।
हुन्छ, धन्यवाद बहिनीलाई। फेरि पनि यहाँ हामीले के लेखेको सुन्यौँ त? म एकचोटि फेरि पढिदिनेछु है त, अलिकति सबैजनाले सुन्नु भएन कि। 6:13 र 19मा, रोमीकै पुस्तक 6:13 र 19मा, आफ्नो शरीरका अङ्गहरू दुष्टका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। सो 13मा यो, अब 19मा, तिमीहरूमा रहेको मानवीय कमजोरीको कारणले म तिमीहरूले बुझ्न सकिने भाषामा बोलिरहेको छु, किनकि जसरी तिमीहरूले एकपल्ट आफ्ना अङ्गहरूलाई अशुद्धता र झन्झन बढी अपराधका निम्ति समर्पण गर्यौ, अब त्यसरी नै पवित्रकरणको निम्ति आफ्नो अङ्गहरूलाई धार्मिकताको निम्ति समर्पण गर भनेर चाहिँ यहाँनिर भनेको छ। आज यो वचनले हामीलाई चुनौती दिएको छ। आज हामीले हाम्रो शरीरलाई, हाम्रो जिउलाई होइन, हाम्रो देहलाई चाहिँ के को निम्ति हामीले प्रयोग गरिरहेका छौँ त? परमेश्वरको कामको निम्ति प्रयोग गरिरहेका छौँ कि पापको निम्ति हामीले प्रयोग गरिरहेका छौँ कि संसारप्रति हामीले हाम्रो शरीरको अङ्गहरूलाई प्रयोग गरिरहेका छौँ कि? आज यो कुरा पनि हामीले बुझ्नु एकदमै धेरै जरुरी छ। किन यहाँ के भन्छ? किनकि जसरी तिमीहरूले एकपल्ट आफ्ना अङ्गहरूलाई अशुद्धता र झन्झन बढी अपराधको निम्ति समर्पण गर्यौ, हामी एकपल्ट चाहिँ हामीले अपराधमा हात हाल्यो भनेदेखि चाहिँ बारम्बार त्यही गरिराख्नु मन लाग्ने कुरा चाहिँ हामीले यहाँबाट देख्छौँ। यस कारणले गर्दा जसरी तिमीहरूले बारम्बार अपराधहरू गरिराख्यौ, त्यसरी नै अब बारम्बार येशू ख्रीष्टको नजिकमा, परमेश्वरको नजरमा चाहिँ हामी उहाँको निम्ति धार्मिकताको निम्ति समर्पण हुने प्रयास गर्नुपर्छ। जसरी हामी योभन्दा अघिल्लो जीवनमा चाहिँ हामी संसारको कुराहरूमा हामी बारम्बार लागिरहेका थियौँ, वर्षै पछि दसैँ मनाउने, तिहार मनाउने होइन, यस्ता कुराहरू वर्षै पछि गर्छौँ। तर वर्षै पछि हामी त्यो गरे पनि अबको नयाँ जीवनमा चाहिँ हामीले दिन प्रतिदिन चाहिँ येशू ख्रीष्टमा चाहिँ हाम्रो जीवन चाहिँ एउटा जिउँदो बलिको रूपमा चाहिँ अर्पण गर्नु एकदम धेरै जरुरी छ भनेर रोमी 6:13 र 19 हामीलाई यहाँनिर भनेको छ होइन। हाम्रो शरीरलाई चाहिँ तिमीहरूले के के कसको लागि तिमीहरूले अर्पण गरिरहेका छौ, के कसको लागि तिमीहरूले त्यसलाई चलाइरहेका छौ त? शरीर भनेको चाहिँ हाम्रो पुरै शरीर अर्थात् हाम्रो प्राण होइन, प्राण भएपछि आत्मा हुन्छ अनि शरीर, हाम्रो पुरै देह शरीर हो। हाम्रो शरीर भनेको चाहिँ प्राण, आत्मा र देह तिनवटा चिज मिलेर बनेको हुन्छ है। अनि यहाँ शरीरको अर्थ चाहिँ हाम्रो पुरानो पापी कुरा होइन, तर हामीले परमेश्वरलाई चलाउनु पर्ने शरीर चाहिँ परिवर्तन भएको शरीर हो जो परमेश्वरको अधीनमा छ। यो हामीले पहिलो पत्रुस 2:5 पाउँछौँ होइन। हाम्रो शरीर चाहिँ कसको अधीनमा छ त भन्दाखेरि परमेश्वरको अधीनमा छ।
हाम्रो शरीर चाहिँ परमेश्वरको अधीनमा छ। यस कारणले गर्दा चाहिँ आज हामीले हाम्रो शरीरलाई चाहिँ के को लागि चलाइरहेका छौँ, यो कुरामा हामीले ध्यान दिनु आवश्यक छ। मैले यो पेन्सिलले लेखेको कारणले गर्दा एकदम धेरै टल्केको टल्के, मैले देख्दै देखिनँ, बत्तीले टल्केको कारणले गर्दाखेरि। हाम्रो परिवर्तन भएको नयाँ शरीर जसलाई हामीले परमेश्वरमा चढाउनु पर्छ र पाप रहित पवित्र र आत्मिक रीतिले जीवित हुनुपर्छ। हाम्रो शरीर एउटा निष्कलङ्क र जिउँदो बलि हुनु आवश्यक छ। हाम्रो प्राण आत्मा शरीर, किनकि प्राण भइसकेपछि आत्मा बस्छ र त्यो आत्मा चाहिँ हामीलाई परमेश्वरले दिनुभएको हो। यस कारणले गर्दा हाम्रो शरीर चाहिँ परमेश्वरमा चढाउनु पर्छ र परमेश्वरमा चढाउनुको निम्ति चाहिँ हाम्रो शरीर के हुनु पर्यो भन्दाखेरि पाप रहित, पाप बिनाको पवित्र र आत्मिक रीतिले जीवित हुनुपर्छ। पवित्र र आत्मिक कुराहरूले चाहिँ हाम्रो हृदय, हाम्रो शरीर चाहिँ जीवित भएको हुनुपर्छ र हाम्रो शरीरमा एउटा पनि कलङ्क, निष्कलङ्क र जिउँदो बलि, निष्कलङ्क, कलङ्क चाहिँ हामी हुनुभएको भएन, निष्कलङ्क हुनु पर्यो। तब मात्र हामी परमेश्वरको निम्ति एउटा जिउँदो बलि हुन सक्छौँ। परमेश्वरको कृपाद्वारा यहाँनिर अघि पनि भनेको छ एक पदमा, रोमी 12:1 परमेश्वरको कृपाद्वारा, आज उहाँले कृपा नगर्नु भएको भएदेखि चाहिँ आज हामीले परमेश्वरको उद्धार मुक्ति पाउने पनि थिएनौँ होला। कृपा भन्ने शब्द सुन्दाखेरि नै हामीलाई एकदम धेरै जोस जाँगर होइन, खुसी लागेर आउँछ। परमेश्वरले आज हाम्रो निम्ति, हामी पापी मानिसहरूको निम्ति चाहिँ कृपा देखाउनु नभएको भएदेखि चाहिँ आज हामीले यो ठाउँमा अनि यो समयमा चाहिँ हामी यसरी मण्डलीमा उपस्थित हुन सक्ने थिएनौँ। परमेश्वरको कृपाद्वारा ख्रीष्टले आफ्नो पुरा शरीर हाम्रो लागि बलिको रूपमा दिनुभयो नि त। परमेश्वरले कृपा गर्नुभयो र त उहाँले आफ्नो एउटा मात्र पुत्रलाई संसारमा जा, पापी मानिसहरूको निम्ति मर भनेर चाहिँ परमेश्वरले येशू ख्रीष्टलाई पठाउनु भयो र येशू ख्रीष्टले त्यस्तै गर्नुभयो, जस्तो परमेश्वरले भन्नुभएको थियो त्यस्तै गर्नुभएको कुरा हामी सबैजनालाई थाहा छ। अब उहाँले हामीतर्फ देखाउनु भएको कृपा अनुसार हामीले पनि जुन कृपा परमेश्वरले हामीलाई मानिस जातिलाई देखाउनु भयो, हामीले पनि चाहिँ राजी खुसी भएर आफ्नो मनलाई, हृदयलाई, आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा दिइहाल्नुपर्छ। जसरी परमेश्वरले ख्रीष्टलाई संसारमा मर्न भनेर पठाउनु भयो, त्यसरी नै हामीले पनि परमेश्वरको निम्ति हाम्रो शरीर, प्राण, आत्मालाई चाहिँ एउटा जिउँदो बलिको रूपमा चाहिँ हामीले तयार गरिराख्नुपर्छ। यो नै हाम्रो आत्मिक उपासना अथवा सुहाउँदो सेवा भनेर पनि हामीले बुझ्न सक्छौँ। जुन चाहिँ हामीले परमेश्वरमा हाम्रो प्राण आत्मा शरीरलाई चढाउँदछौँ, त्यो नै हाम्रो एउटा आत्मिक उपासना होइन, प्रार्थना र सेवा भनेर हामीले बुझ्न सक्छौँ होइन। परमेश्वरले चाहिँ योभन्दा बाहेक अरू केही माग्नु भएको छैन हामीलाई। के माग्नु भएको छ त परमेश्वरले हामीलाई? केही माग्नु भएको छैन। परमेश्वरले चाहिँ हामीलाई केवलमा के माग्नु भएको छ भन्दाखेरि तिमीहरूले मैले भनेको आज्ञा पालन गर, यति मात्रै परमेश्वरले माग्नु। परमेश्वरले कुनै पनि बलि होइन, जनावरको बलि, यहाँ गएर प्रार्थना गर, यो ठाउँमा गएर प्रार्थना गर अनि मात्रै म दिन्छु भनेर परमेश्वरले कहिले भन्नुभएको छैन। तर केवल उहाँले चाहिँ हाम्रो जीवनलाई चाहिँ एउटा जिउँदो बलिको रूपमा चाहिँ तिमीहरूले अर्पण गर्न सक भनेर भन्नुभएको छ। यस कारणले गर्दा आज हामीले यो गर्नु पनि पर्छ। हामीले परमेश्वरले हामीलाई गर्नुभएको कुरा र अहिले हामीले गर्नुपर्ने सेवा एउटा सानो कुरा मात्रै हो। परमेश्वरले त त्यत्रो ज्यान दिनुभयो नि त आफ्नो पुत्रको, तर हामीले त्यसरी नै येशू ख्रीष्ट जस्तै मर्न नै आवश्यकता छैन अहिलेको समयमा। येशू ख्रीष्टले हाम्रो निम्ति मरिदिनु भयो, अब म पनि उहाँको निम्ति मरिदिन्छु भन्नु आवश्यक छैन। तर हामीले के गर्ने त भन्दाखेरि दिन प्रतिदिन आफैले आफैलाई, हामी आफैले आफैलाई चाहिँ परमेश्वरको निम्ति एउटा जिउँदो बलिको रूपमा तयार गर्न सक्यो भने मात्रै पनि हामी परमेश्वरको चाहिँ एउटा जिउँदो बलि कहलाइनेछौँ। त्यसै गरी एफिसी 1 अध्यायको 4 पद यहाँनिर यसरी लेखेको छ, उहाँको सामुने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। के को लागि त? पवित्र र निष्कलङ्क हुनको लागि चाहिँ परमेश्वरले हामीलाई चुन्नुभएको कारणले गर्दा आज परमेश्वरले हाम्रो जीवनबाट चाहनुभएको पनि त्यही हो भनेर हामीले बुझ्न सक्छौँ। परमेश्वरको दृष्टिमा क्रिस्चियन मानिसको शरीर पवित्र छ। हाम्रो परमेश्वरको नजरमा चाहिँ परमेश्वरले हामीलाई हेर्नु हुँदाखेरि चाहिँ हामीहरू चाहिँ उहाँको नजरमा एकदम धेरै पवित्र छौँ। हामीहरू संसारबाट उत्पत्ति हुनु अघि नै पवित्र र निष्कलङ्क हौँ भनेर सृष्टि भएका थियौँ हामी चाहिँ। यस कारणले गर्दा क्रिस्चियनहरूको शरीर पवित्र आत्माको वासस्थान हो भनेर चाहिँ कोरिन्थीको 3:16 र 6:19 पनि भन्छ। के तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भनेर तिमीहरूलाई थाहा छैन भनेर चाहिँ कोरिन्थीको पुस्तकमा सोधेको हामीले त्यहाँनिर पाउँछौँ। यसकारण हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। हामी भजन पनि गाउँछौँ, पवित्र आत्माको मन्दिरलाई अब त्यसै हेला नगर भनेर।
हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर भएको कारणले गर्दा आज हामीले पवित्र र निष्कलङ्क जीवन जिउनु चाहिँ एकदम धेरै आवश्यक छ विश्वासी जीवनमा। हाम्रो शरीरमा बास गर्नुहुने पवित्र आत्माद्वारा नै हामी पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने बन्न सक्छौँ। हामीमा बास गर्नुहुने पवित्र आत्माद्वारा नै हामी पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने खालको जीवन बिताउन सक्छौँ। हामीमा पवित्र आत्माले त्यो काम गर्नुहुन्छ। पहिलो यूहन्ना कसैले भेट्नुभयो भने पढिदिनु होला। पहिलो यूहन्ना 2:15 र 16 मैले भेटाएँ, म पढ्छु है। पहिलो यूहन्ना 2 अध्यायको 15 र 16 यहाँ यसरी लेखेको पाउँछौँ हामीले। शीर्षकमा छ संसारलाई प्रेम नगर्नु भनेर। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। पहिलो यूहन्ना 15 देखि 17 सम्म हामीले यहाँनिर देख्यौँ। यहाँबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि रोमि 12:2 पनि यहीँसँग हामीले मिसाउन सक्छौँ। यस संसारको ढाँचामा नचल भनेर चाहिँ रोमि 12:2 भनेको छ नि त, मैले अघि सुरुमा पढेको पद। त्यस्तै संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर भन्नु नै संसारको ढाँचामा नचल, संसार अथवा संसारमा भएका कुनै पनि थोकलाई तिमीहरूले चाहिँ प्रेम नगर भनेर भन्नुभएको छ। र यस संसारको ढाँचामा नचल भन्नुको अर्थ चाहिँ संसार भनेको शैतानको राज्य हो भनेर मैले अघि सुरुमा पनि भनेँ नि त, होइन? संसार भनेको चाहिँ शैतानको राज्य हो। यो संसारलाई चाहिँ परमेश्वरले शैतानको अधीनमा दिनुभएको छ र यस संसारमा शैतानको शक्ति ठुलो छ, हामीलाई थाहा छ। त्यसैले सबै अविश्वासीहरूको जीवनमा अधिकार गरेको छ। कसले? अविश्वासीहरूको जीवनमा अधिकार कसले गरेको छ? शैतानले। हामी त विश्वासी भइसक्यौँ नि त, हाम्रो जीवनमा त शैतानको अधिकार छैन। तर जसले परमेश्वरलाई चिन्नु भएको छैन, जो चाहिँ अझैसम्म अविश्वासी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ शैतानले अधिकार, शैतानको अधीनमा चाहिँ त्यो व्यक्तिहरू छन् भनेर हामीले बुझ्न सक्छौँ। त्यसैले हामीले शैतान र त्यसको पछि पछि लाग्नेहरू सबैसँग हिँड्नु हुँदैन। अब यहाँबाट तपाईँहरूले के बुझ्नुभयो, के बुझ्नुहुन्छ? शैतान र त्यसको पछि पछि लाग्नेहरूसँग भनेको चाहिँ शैतान भनेको संसार, अनि त्यसको पछि पछि लाग्नेहरूसँग चाहिँ हामी हिँड्नु हुँदैन, होइन? हामी तिनीहरू जस्तै हुन्छौँ, नत्र भने हामी तिनीहरू जस्तै हुन्छौँ। हामीहरूमा पनि परमेश्वरको निम्ति पवित्र र ग्रहणयोग्य हुँदैन हाम्रो जीवन पनि संसारको मानिसहरूसँग, संसारकैसँग हिँड्यौँ भनेदेखि। यसको साधारण उदाहरणले हामी बुझ्न सक्छौँ कि जस्तै नेपालको चाड दसैँ, तिहार, तिज, औँसी, पूर्णे के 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 छ, होइन? हो, यो कुराहरू हामी विश्वासी अहिले भइसक्यौँ, 10-12 वर्ष भइसक्यो, 4-5 वर्ष भइसक्यो, 8-9 वर्ष भइसक्यो, तर पनि हामी यो जुन यो बेला दसैँ तिहार आउँछ त्यो बेलामा हामी त्यस्तै गर्छौँ भनेदेखि चाहिँ परमेश्वरको ग्रहणयोग्य जीवन चाहिँ हाम्रो हुँदैन। यो चाहिँ एकदम चुनौतीपूर्ण छ है त। ए मेरोमा त परपाहुना आउँछ, गर्नै पर्छ, ए आउँछ दिनै पर्छ, यस्तो खालको हुँदैन। परमेश्वरमा हामी चाहिँ दृढ भइसकेपछि हाम्रो विश्वास चाहिँ दह्रो हुनुपर्छ, होइन? अनि दसैँ तिहारमा परपाहुना आफन्तजनहरू आउँछन्, तर हामी विश्वासी हो, विश्वासीकै पहिचान हामीले दिनु चाहिँ राम्रो हुन्छ। यो चाडपर्वहरूको बिचमा चाहिँ दसैँ तिहारमा मान्छेहरू रक्सीहरू मासुहरू खाने गर्छन्। हामीले ओ मेरोमा त पाहुना आयो, मैले नखाए पनि उनीहरूलाई दिन्छु भनेर चाहिँ दिनु पनि पाप नै हो भनेर हामीले बुझ्नुपर्छ, होइन? अनि तिज, औँसी, पूर्णे के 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 भनेर मान्छ, होइन? औँसीमा त यसो गर्नु हुँदैन, रुख काट्नु हुँदैन, कपाल काट्नु हुँदैन, यस्तो यो सानो सानो कुराहरूबाट पनि परमेश्वरको नजिक पुग्न चाहिँ हामीलाई शैतानले रोकिरहेको छ भनेर हामीले बुझ्नु चाहिँ एकदम धेरै आवश्यक छ है त। यो चाहिँ अनि तिज भनौँ, तिहार भनौँ, होइन? अनि के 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 भन्छ, साउनमा हरियो चुरा मेहेन्दी के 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 भन्छ, यो कुराहरूले पनि परमेश्वरबाट चाहिँ हामीलाई टाढा लगिरहेको छ, किनकि संसार त शैतानको अधीनमा छ नि त। त्यही भएको कारणले गर्दा यी कुराहरूलाई चाहिँ हामीले इग्नोर, बेवास्ता गर्नुपर्छ। बेवास्ता गर्नु सक्यौँ भनेदेखि चाहिँ हामीले परमेश्वरको नजरमा चाहिँ एउटा पवित्र र ग्रहण योग्य जीवन जिउन सक्छौँ र उहाँको निम्ति हामी जिउँदो बलि चाहिँ हुन सक्छौँ, होइन? जस्तै एउटा उदाहरण अझै दिन चाहन्छु। के भन्छ, असार 15 मा दही चिउरा खान्छ नि, साउन 15 मा खिर खान्छ, होइन? अन्य जातिहरूले खिर खान्छ, त्यसरी चाहिँ मलाई थाहा छ त्यो। अनि साउन 15 गते अरूले खिर खान्छ भने हामी पनि 15 गते नै खाने होइन, हामीले 16 गते खाने होइन। खान मिल्छ, तर एउटै जुवामा चाहिँ हामी नमारिने मात्रै हो, होइन?
उनीहरूले जुन दिन गर्यो त्यही दिन हामी पनि गर्ने, उनीहरूले जुन दिन खायो त्यही दिन खाने, होइन? उनीहरू यसरी गरेर नाच्यो, म पनि उनीहरूसँग नाच, त्यस्तो चाहिँ हामीले गर्नु हुँदैन। परमेश्वरको वचनले चाहिँ हामीलाई त्यो सिकाउनुहुन्न, किनकि संसारको ढाँचामा नचल भनिसकेपछि हामीले यी सबै कुराहरू, चाहे ठुलो होस् चाहे सानो होस्, रमाइलो रमझमको कुराहरू होस्, यी सबै कुराहरूलाई चाहिँ हामीले हाम्रो भित्री मनदेखि नै चाहिँ फ्याँक्न सक्नुपर्छ। तब मात्र हामी ख्रिस्टको निम्ति एउटा जिउँदो बलि, परमेश्वरको निम्ति जिउँदो बलि हामी हुन सक्छौँ, होइन? अनि यो कुराहरू सबै मान्नु नमान्ने हामी ठुलो मान्छेको हातमा छ। फेरि हामीले जे गर्यो हाम्रो नानीहरूले पनि त्यही गर्छ। म एउटा उदाहरण भन्न चाहन्छु। मैले अस्ति नै एकचोटि पार्लर सिक्दाखेरि बाध्यता थियो त्यहाँनिर, मैले कसैको हातमा, अर्को जोडीको हातमा मेहेन्दी लगाइदिएँ भनेदेखि चाहिँ उसले मेरो हातमा लाउनै पर्ने, यो चाहिँ नियम थियो त्यो उयसको, होइन, बाध्यता। अनि त्यो बेलामा मैले मेहेन्दी लगाएको थिएँ हातमा, मलाई पनि लगाइदिनु भयो, मैले पनि लगाएँ, किनकि मैले सिक्नुपर्ने थियो, त्यहाँनिर मेरो बाध्यता थियो। मैले लगाइदिएन भने मलाई पनि उनीहरूले लाउन हातै नदिने भनेर त्यसरी भन्नुभयो पार्लरको म्यामले, होइन? अनि मैले पनि दिएँ, उहाँले पनि लगाइदिनु भयो। तब मैले मेहेन्दी लगाएर जब चर्चमा आएँ, अनि हाम्रो चर्चको बाल सङ्गतिको नानी एलिसाले मेरो हातमा मेहेन्दी देख्यो, होइन? उसले मलाई केही भनेन, तर मम्मीलाई गएर के भने, भाउजूले मेहेन्दी लगाएको छ, म पनि लाउँछु भनेर चाहिँ उसले भनेछ। मेरो हातको मेहेन्दी देखेर नानीले त्यही सिक्यो नि त, होइन? तर मेरो त बाध्यता हो। पछिबाट मैले उसलाई सम्झाएँ, होइन? पछिबाट उसलाई मैले भनेँ, मेरो त्यस्तो थियो, त्यही भएर लगाएको, हामीले लाउनु हुँदैन भनेर चाहिँ मैले नानीहरूलाई सम्झाएँ। उसलाई मात्रै होइन, सबैलाई भनेँ मैले। प्रेमिकालाई पनि भनेँ, उसले पनि मेहेन्दी लगाएको देखेर। ओमीलाई पनि भनेँ, ओमीले पनि मेहेन्दी लगाएको देखेर, होइन? अनि आज हामीले ठुलो मान्छेले जे गर्छ हाम्रो बच्चाहरूले पनि त्यही सिक्ने भएको कारणले गर्दा आज हामीले अहिलेको समयदेखि नै परमेश्वरमा कसरी कठोरताको जीवन जिउने भनेर चाहिँ हामीले हाम्रो नानी बाबुहरूलाई सिकाउन सक्यौँ भनेदेखि चाहिँ उनीहरू पछि ठुलो हुँदासम्म पनि यो कुराहरूलाई चाहिँ बिर्सेर जाँदैन, होइन? हितोपदेश 22:6 के भन्छ? बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ ताकि वृद्ध अवस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। हामीले चाहिँ हाम्रो बालबच्चाहरूलाई त्यसरी नै यी संसारको ढाँचामा चल्न होइन, तर परमेश्वरको नजरमा चाहिँ एउटा ग्रहणयोग्य जीवन जिउन चाहिँ हामीले सिकाउनुपर्छ। हामी विश्वासी भएपछि हामीलाई गाह्रो छैन, स्कुलमा धेरै कार्यक्रम हुन्छ, तिमीहरू त गर्दै गर्दैनस्, तिमीहरू किन गर्दैनस् भनेर कति भन्छ, तर हामीले त्यसमा चाहिँ एकचोटि हामीले नगर्ने भनिसकेपछि बारम्बार उनीहरूले पनि हामीलाई कर लाउँदैन। यो कुरा नै हामीले बुझ्नुपर्छ। हामीले एकचोटि नाइ भनिसकेपछि नाइ, त्यस्तो हामी चाहिँ एउटा परमेश्वरले चुन्नुभएको छोराछोरी, उहाँले चाहिँ पृथ्वीलाई सिर्जना गर्नुभन्दा अगाडि नै हामीलाई चुन्नुभएको कारणले गर्दा आज परमेश्वरले चाहिँ हामीलाई किन चुन्नुभयो त भन्ने कुरालाई हामीले चाहिँ गम्भीर रूपमा सोच्न एकदम धेरै जरुरी छ। यस कारणले गर्दा आज यी संसारका सानातिना कुराहरूले चाहिँ परमेश्वरको नजिक जानको निम्ति चाहिँ हामी कसैलाई पनि नरोकोस् भन्ने चाहिँ इच्छा हामी सबैजनाको चाहिँ हुनु आवश्यक छ। संसारको कुराहरू, सानतिनो कुराहरूले चाहिँ जुन रमझमको कुरा, एकछिनको रमाइलो त्यो एकछिनमा बितिजाने कुराहरूले हामीलाई परमेश्वरको नजिकमा जानको लागि हामीलाई रोकिरहेको हुन्छ। यस कारणले गर्दा हामीले यी सबै संसारको कुराहरूलाई चाहिँ मनाइ गर्न, इन्कार गर्न चाहिँ हामीले सक्नुपर्छ। यूहन्ना 2 अध्यायको 15-16 मैले अघि पढेँ। परमेश्वरले चाहिँ त्यसरी नै हामीलाई यी कुराहरूबाट चाहिँ अलग राख्नुभएको छ। अब हामी यो कुराहरू सुनिसकेपछि, यो कुराहरू हामीले बुझिसकेपछि चाहिँ अब हामी चाहिँ कसरी परमेश्वरको निम्ति ग्रहणयोग्य हुन सक्छौँ होला त? यो क्वेसन तपाईँहरूको लागि प्रश्न गरेको मैले यहाँ भनेँ, होइन? योभन्दा अगाडि यस्तो यस्तो गऱ्यो भने यस्तो हुन्छ, अनि यस्तो गऱ्यो भने यस्तो हुन्छ। अब चाहिँ हामी कसरी परमेश्वरको निम्ति ग्रहणयोग्य हुन सक्ने रहेछौँ त? परमेश्वरले नगर भनेको काम नगरेर गऱ्यौँ भनेदेखि त हामी पापमा फस्छौँ, शैतानको हातमा हामी फस्छौँ। तर परमेश्वरले चाहिँ हाम्रो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित भयो भने मात्र हामीलाई पवित्र र परमेश्वरको निम्ति ग्रहणयोग्य जिउँदो बलिको रूपमा चाहिँ उहाँले हामीलाई अर्पण गर्न सक्नुहुन्छ, ग्रहण गर्न सक्नुहुन्छ। पूर्ण रूपले हामी परिवर्तन हुनु पर्यो। यो संसारको कुराहरूमा हामी लागिराख्ने भएन। एउटै जुवामा नारियो भनेदेखि चाहिँ परमेश्वरले हाम्रो निम्ति पनि दण्ड तयार गर्नुहुन्छ भनेर त्यो पनि हामीले सोचिराखौँ। एफिसी कसैले पढिदिनुहोस्, एफिसी 4 अध्यायको 22, 23 र 24। एफिसीको पुस्तक 4 अध्यायको 22, 23 र 24 कसैले भेट्नुभयो कि म पढौँ?
छली लालचहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री बर्तावमा नयाँ होऊ र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर।
यहाँ हामीलाई आज्ञा दिनुभएको छ परमेश्वरले। म फेरि एकचोटि यहाँहरूको निम्ति पढिदिनेछु। यहाँ के लेखेको छ भन्दाखेरि एफिसी 4:22, 23 र 24 पदमा चाहिँ छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवन र ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री बर्ताव नयाँ हो। भित्री बर्तावमा चाहिँ हामी नयाँ हुनुपर्ने र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। हामी योभन्दा अगाडि जस्तो जीवन जिउँथ्यौँ जिउँथ्यौँ, हामीलाई त्यसमा मतलब भएन, तर अबदेखि यता चाहिँ परमेश्वरमा हामीले खुट्टा राखिसकेपछि चाहिँ हामीले परमेश्वरले दिनुभएको आज्ञाहरू पालन हामीले गर्नुपर्छ। संसारको अधीनमा रहेको त्यसको ढाँचाहरूमा हामी जीवन जिउँदछौँ भनेदेखि चाहिँ ती सबै पुरानो स्वभावहरूलाई चाहिँ हामीले त्याग्नुपर्ने। अझ धेरै धेरै पुस्तकहरू, अझ अरू पुस्तकहरूमा त त्यसलाई मार भनेर भनेको छ। मरेपछि त हुँदैन नि त होइन, मार नै भनेको छ, त्याग भनेको छ यसमा। र हाम्रो भित्री बर्ताव, बर्ताव भनेको चाहिँ व्यवहार, भित्री व्यवहारलाई पनि तिमीहरूले नयाँ हो, भित्री व्यवहारलाई पनि नयाँ हो भनेर चाहिँ वचनले भन्छ। जब हामी ख्रीष्टलाई विश्वास गर्छौँ तब हामी आत्मिक तवरले नयाँ गरी जन्मेका बालकहरू जस्तै हुन्छौँ भनेर वचनले भन्नुभएको छ। र त्यसपछि हामी ख्रीष्टमा बढ्दै जानुपर्छ। जब हामी ख्रीष्टलाई विश्वास गरेर हामी नयाँ बालक भइसकेपछि चाहिँ हामी चाहिँ उहाँमा बढ्दै जानुपर्छ। बालक भइसकेपछि चाहिँ हामी बढ्दै जानुपर्छ, किनकि बालकलाई जे कुरा सिकायो त्यही मात्रै सिक्छ। यस कारणले गर्दा बालक जस्तै हामी उहाँसँग बढ्दै जानुपर्छ र धेरैभन्दा धेरै हामीले ख्रीष्टको जस्तै जीवन धारण गर्नुपर्छ। ख्रीष्टको जस्तै जीवन जिउन चाहिँ हामीले प्रयास गर्नुपर्छ। अब ख्रीष्टमा हामी आत्मिक रीतिले कसरी बढ्ने भन्ने पनि प्रश्न हामीलाई उठ्न सक्छ कहिलेकाहीँ। आत्मिक रीतिले हामी ख्रीष्टमा कसरी बढ्ने त? आफ्नो मन परिवर्तन गरेर हामी चाहिँ येशू ख्रीष्टमा बढ्न सक्छौँ। किनभने हाम्रो मन चाहिँ भित्री मानिस अथवा अन्तस्करण हो, जसबाट हाम्रो सबै विचार, इच्छा, लक्ष्य इत्यादिहरू उठ्छ हाम्रो मनमा, होइन? मनै त हो नि, होइन? सबै कुराको निर्धारण गर्ने मनै हो। मलाई एकछिन लागि थाङ्गर जानु मन छ, म गएँ, मेरो मनले मलाई भन्यो, म गएँ। मलाई जानु मन छैन, म गइनँ, यो पनि मेरो मनले नै भन्यो नि त। यस कारणले गर्दा सबै राम्रो सोच, नराम्रो सोच, राम्रो इच्छा, नराम्रो इच्छा र लक्ष्य सबै हाम्रो मनबाट नै आउनुभएको कारणले गर्दाखेरि चाहिँ आज हाम्रो मनमा चाहिँ राम्रो राम्रो कुराहरू, परमेश्वरले रुचाउनु भएको कुराहरू मात्र हामीले चाहिँ हाम्रो मनमा राख्नु चाहिँ एकदम धेरै आवश्यक छ। ती राम्रो राम्रो कुराहरू मनमा राखेर परिवर्तन भयो भनेदेखि चाहिँ हामी पक्कै पनि परमेश्वरको नजरमा एउटा जिउँदो बलिको रूपमा हामी ग्रहणयोग्य हुन सक्छौँ। हामी मनैबाट दुष्टताको कुरा, हाम्रो मनबाट दुष्टताको कुरा उब्जिन्छन् भने मनबाट नै असल विचारहरू पनि उब्जिन्छ नि त, होइन? मनबाट राम्रो नराम्रो दुइटै मनले गर्ने भएको कारणले गर्दा आज हाम्रो मनलाई नै नयाँ रूपमा परिवर्तन गरेर परमेश्वरमा जिउन सक्नुपर्छ भनेर चाहिँ आजको वचनले हामीलाई सिकाउँछ। यसकारण जब हामी विश्वासी भइसक्यो भने मुख्य गरी हाम्रो मन बदलिनुपर्छ। के हाम्रो मन परिवर्तन भएको छ त भनेर हामी आफैले आफूलाई कहिलेकाहीँ सोध्नु पनि पर्छ। एउटा विश्वासीमा हुनुपर्ने मुख्य कुरा यही हो, हाम्रो मन चाहिँ परिवर्तन भएको हुनुपर्छ विश्वासी भइसकेपछि। अनि परमेश्वरले हामीमा यो परिवर्तन गराउनु पनि हुन्छ, किनकि हामी आफैले अधर्मी हृदय भएको मानिसहरूलाई धार्मिक बाटोमा हामीले कहिले पनि ल्याउन सक्दैनौँ। यो केवल परमेश्वरले मात्रै सक्नुहुन्छ। त्यस कारणले गर्दा चाहिँ आज परमेश्वरलाई हामीले हाम्रो मन राख्यौँ भनेदेखि चाहिँ आज अधर्म बाटोमा हिँड्नेहरूलाई पनि त्यो ज्ञान बुद्धि हामीलाई दिनुहुन्छ र हामीले उहाँहरूलाई पनि परमेश्वरको धार्मिक बाटोमा हामीले ल्याउन सक्छौँ। परमेश्वरले उदाहरणको लागि परमेश्वरले मलाई परिवर्तन गराउनुहुन्छ भनेर हामी चुपचाप लागेर बसेर हुँदैन। परमेश्वरले मेरो मन परिवर्तन गराइहाल्नुहुन्छ नि, वचनमा त्यस्तै भनेको रहेछ भनेर हामीले त्यसरी चुपचाप बसेर अब मेरो परमेश्वरले मेरो मन परिवर्तन गरिदिनुहुन्छ भनेर बसेर हुँदैन। तर हामीले के गर्नुपर्छ त? परमेश्वरले हाम्रो लागि सृजना गर्नुभएको नयाँ स्वभावलाई हामीले धारण गर्नुपर्छ, होइन? तिमीहरूले नयाँ स्वभाव धारण गर, यस्तो त्याग, यस्तो मार भनेर चाहिँ कोरिन्थीको पुस्तकहरूमा छ्यास्यास्ती हामीले पाउँछौँ। त्यो सबै कुराहरूलाई चाहिँ मारेर हामीले चाहिँ नयाँ कुराहरूलाई चाहिँ हाम्रो मनमा धारण गर्न सक्नुपर्छ। यसकारण मन परिवर्तन गर्नु भनेको चाहिँ नयाँ स्वभाव धारण गर्नु हो, अथवा नयाँ विचार, इच्छा र नयाँ लक्ष्यहरू र नयाँ व्यवहार, हामीमा भएको व्यवहारहरू जे जे परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा अनुसार छन् त्यो कुराहरू नै हामीले धारण गर्नुपर्छ। अन्तिममा यहाँ के भनेको छ? जे जे परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा अनुसार छन्, जे जे चाहिँ परमेश्वरको इच्छा अनुसार छन् त्यही कुराहरू चाहिँ आज हामीले गर्नु आवश्यक छ। परमेश्वरले चाहिँ हाम्रो प्रेम कति चाहनुहुन्छ, हामीले चाहिँ परमेश्वरलाई कति प्रेम गरेको चाहनुहुन्छ त? यो हामीले मर्कुस 12:30 पाउँछौँ। तपाईँहरूले एकजनाले पढिदिनुहोस् मर्कुस 12:30। त्यसपछि हामी वचन सक्नेछौँ। मर्कुस 12 अध्यायको 30 पद भेट्नुभयो? म पढौँ, पढ्नु। देवराजीले भेट्नु भएको छ।
तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरा सारा हृदयले, तेरा सारा प्राणले, तेरो सारा सम्झले र तेरा सारा शक्तिले प्रेम गर।
धन्यवाद दिदीलाई, परमेश्वरले आशिष दिनुभएको होस्। यहाँनिर मर्कुस 12 अध्यायको 30 पदमा के लेखेको पायौँ त हामीले भन्दाखेरि, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर भनेर चाहिँ भन्नुभयो। आज परमेश्वरमा चाहिँ परमेश्वरले चाहिँ हामीबाट कति प्रेम चाहनु हुँदो रहेछ त भन्ने कुरा हामीले मर्कुस 12:30 पदबाट हामीले पायौँ। परमेश्वरले चाहिँ हाम्रो जीवनबाट उहाँलाई कति प्रेम गरोस् भन्ने उहाँले चाहनु हुँदो रहेछ त भन्दाखेरि सारा प्रेम भनेर सबै, यहाँनिर सारा भन्ने शब्द चारचोटि होइन, चारचोटि भनेको छ। सारा भनेको सबै, हामीलाई एउटै पनि नराखिकन सबै प्रेम चाहिँ हामीले कसलाई दिनुपर्ने रहेछ त? परमेश्वरलाई। र हामीले आफ्नो सारा प्रेम परमेश्वरलाई दिनुपर्छ। र त्यसको अर्थ यो हो कि हामीले आफ्नै लागि कुनै पनि बाँकी राख्नु भएन। सारा प्रेम, हामीमा भएको सारा प्रेम चाहिँ हामीले परमेश्वरमा दिनुपर्छ। हामीले हाम्रो पुरै जीवनले, हृदयले, प्राणले र समस्त शक्तिले परमेश्वरलाई प्रेम गर्नुपर्छ। संसारको थोकहरू, रीतिरिवाजहरू र संसारको रमझमहरूलाई होइन, होइन? कसले हाम्रो सारा प्राणले, सारा हृदयले, सारा आत्माले अनि सारा समझ शक्तिले हामीले चाहिँ केवल परमेश्वरलाई मात्रै प्रेम गर्नुपर्ने रहेछ। संसारको विभिन्न यावत थोकहरू जो चाहिँ क्षणिक छन् त्यो कुराहरूलाई होइन, रीतिरिवाजहरू, रमझम यी कुराहरूलाई होइन, तर हाम्रो जीवनमा भएको सारा प्रेम चाहिँ हामीले परमेश्वरलाई चढाउन सक्नुपर्छ। हामीले आफ्नो सारा जीवनलाई प्रेमसहित परमेश्वरमा अर्पण गर्नुपर्छ। हाम्रो परमेश्वरले चाहिँ पशुको बलि चाहनुहुन्न। तिमीहरूले चाहिँ कुखुरा चढाऊ मेरो लागि, बोका काट, एक रङे शिर भएको भाले काट भनेर चाहिँ परमेश्वरले हामीलाई भन्नुभएको छैन। तर उहाँले चाहिँ के चाहनुभयो त? केवल सारा प्राणले, सारा हृदयले, सारा समशक्तिले उहाँलाई हामीले प्रेम गर्नुपर्ने कुरा चाहिँ आज उहाँले हाम्रो जीवनबाट चाहनुहुन्छ। उहाँले हामी विश्वासीहरूलाई उहाँको मार्गमा हिँडेर हामीले आफ्नै शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ। संसारको थोक चाहिँ परमेश्वर चाहनुहुन्न। यदि हामीले मैले आफ्नै सारा जीवन परमेश्वरलाई दिएको छु भनेर भन्छौँ भने हामी संसारकै थोकलाई किन मेरो, यो मेरो, यो उसको भनेर हामीले छुट्याएका छौँ त? यदि हामीले परमेश्वरलाई मेरो सारा जीवन परमेश्वरलाई हो भनेर हामी भन्छौँ भनेदेखि चाहिँ संसारको कुराहरू चाहिँ किन हामीले उसको र मेरो लागि भनेर छुट्याएका छौँ त? होइन? यो घर मेरो, यो जग्गा उसको, यो लुगा मेरो, यो सबै कुराहरू चाहिँ हामीले मानिसहरूले छुट्याएको कुरा हो। परमेश्वरले चाहिँ यसरी छुट्याउनुहुन्न कसैलाई पनि। यदि हामी आफै चाहिँ परमेश्वरको हौँ भनी देख्छौँ भनेदेखि ती सबै थोक पनि उहाँकै हुनुपर्छ भनेर हामीले सोच्नुपर्छ। यदि हामी स्वयं आफै हाम्रो सारा जीवन परमेश्वरको निम्ति हामीले दिइसकेका छौँ, हामी परमेश्वरकै हौँ, हामी परमेश्वरकै हो भनेर हामी भन्छौँ भनेदेखि चाहिँ हामीसँग भएको सबै कुरा चाहिँ परमेश्वरको नै हो भनेर हामीले भन्न सक्नुपर्छ, होइन? सबै कुरा परमेश्वरले नै हामीलाई दिनुभएको कारणले गर्दा आज हामीले हाम्रो निम्ति संसारमा रहनको लागि यी कुराहरू हामीले किन्न पाएका छौँ, जोड्न पाएका छौँ। यो सबै परमेश्वरबाटै आएको हो भनेर हामीले भन्न सक्नुपर्छ। यो सबै थोक जुन हामीसँग छ त्यो सबै परमेश्वरले अथवा परमेश्वरले दिनुभएको हो भनेर हामीले भन्न सक्छौँ। म परमेश्वरलाई प्रेम गर्छु भनेर मुखले भन्नलाई एकदम धेरै सजिलो छ, होइन? अहिलेको समयमा म परमेश्वरलाई प्रेम गर्छु भनेर चाहिँ उदाहरणको लागि एकजना बच्चालाई लिउँ हामीले, होइन? परमेश्वरको माया लाग्छ, लाग्छ भन्छ। अनि उनीहरूलाई हामीले परमेश्वरको कुराहरू सिकाएन भन्दै चाहिँ उनीहरू जे पनि गर्छ, किनकि बच्चालाई थाहा हुँदैन, उनीहरूलाई यी सबै ज्ञानको कुराहरू भइसकेको हुँदैन। अनि त्यस्तै हामी पनि हुन्छ। यदि हामी म परमेश्वरलाई प्रेम गर्छु भन्नु चाहिँ सजिलो छ, तर त्यसको खास मतलब चाहिँ के हो हामीले यो जान्नु आवश्यक छ। परमेश्वरलाई हामीले प्रेम गर्छु भनेर मात्रै पुग्दैन। आज परमेश्वरलाई प्रेम गर्नु भनेको उहाँले दिनुभएका सबै आज्ञाहरू पालन गर्नु हो अन्तिममा है। यो चाहिँ आज परमेश्वरलाई प्रेम गर्नु भनेको चाहिँ उहाँले दिनुभएको सबै आज्ञाहरू पालन गर्नु हो। र सबै भनेपछि सबै, एउटा पनि नछोडिकन सबै। बाइबलमा हामीले सुरुदेखि अन्तिमसम्म बाइबल पढ्यो भने आज्ञै आज्ञा छ हामीलाई धेरै, कति त हामीलाई थाहा पनि छैन, ओहो यो पनि पो छ भनेर हामीलाई बाइबल पढ्दै जाँदाखेरि थाहा हुने पनि हुन्छ कति बेलामा, होइन? यी सबै आज्ञाहरू जुन चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ त्यो चाहिँ हामीले सकेसम्म, होइन, सक्दो प्रयास चाहिँ हामीले त्यो आज्ञाहरू पालन गर्न चाहिँ गर्नुपर्छ। उदाहरणको लागि 10 आज्ञा भिन्दै भयो, 10वटा आज्ञा त एकदम महत्त्वपूर्ण इम्पोर्टेन्ट भयो, होइन? त्योभन्दा बाहेक आफ्नो छिमेकीलाई प्रेम गर पनि भनेको छ 10 आज्ञामा, अनि सुसमाचार सुनाऊ भनेको छ 10 आज्ञा बाहेक, सारा संसारमा जाऊ भनेर भन्नुभएको छ, होइन? यी आज्ञाहरू चाहिँ आज हामीले पालन गरिरहेको हुनुपर्छ।
अनि यही आज्ञाहरू भन्दै गर्दाखेरि चाहिँ दशांश मुठी चामल, आज हाम्रो दशांश मुठी चामल दिन हो नि त होइन। दशांश मुठी चामल यीहरू पनि आज्ञा हो। वचनले भन्छ यदि तिमीहरूले परमेश्वरलाई दशांश दिएनौ भनेदेखि त त्यो त तिमीहरूले परमेश्वरलाई लुटेको जस्तै हो भनेर पनि भनेको छ वचनमा, होइन। हामीले कमाएको अंशबाट परमेश्वरलाई हामीले दिएनौँ भने त्यो चाहिँ हामीले परमेश्वरलाई लुटेको जस्तै हो अरे। हामीले अब 100 रुपियाँमा 10 रुपियाँ भएर परमेश्वरलाई दिनुपर्ने, तर मैले दिइनँ अरे, त्यो मैले मेरो लागि चलाएँ भनेदेखि त्यो चाहिँ मैले परमेश्वरबाट लुटेको भयो। अनि हामी चाहिँ लुटेरा ठहरियौँ परमेश्वरमा। यस कारणले गर्दा यी सानसानो कुरा एकदम महत्त्वपूर्ण र गहकिला छन्, जुन चाहिँ हामीले बुझ्नलाई धेरै समस्या पर्छ, गाह्रो हुन्छ। अनि परमेश्वरले चाहिँ हामीलाई विश्वासी भइसकेपछि तिमीहरूले यो गर, मुठी चामल दशांश हामीले ल्याउँछौँ मण्डलीमा, होइन, मण्डलीको निम्ति परमेश्वरले यसमा हामीलाई डबल त्रिबल आशिष दिइरहनु भएको हुन्छ भनेर पनि हामीले याद गर्नुपर्छ। र अन्तिममा हामीले परमेश्वरले दिनुभएको आज्ञा पालन गर्दैनौँ भने, हामीले उहाँलाई प्रेम गर्दैनौँ भने, परमेश्वरलाई प्रेम गर्छु र उहाँको सब थोक हो भन्छौँ तर आज्ञा पालन गर्दैनौँ भने यो चाहिँ परमेश्वरलाई ठगेको जस्तै हो। परमेश्वर चाहिँ मेरो सब थोक हो, ए परमेश्वरले मलाई यस्तो गर्नुभयो, परमेश्वरले मलाई यस्तो गर्नुभएको छ, परमेश्वर त मेरो लागि सब थोक हो नि भनेर हामीले यत्तिकै भन्छौँ, तर उहाँले दिनुभएको आज्ञाहरू चाहिँ हामी पालन गर्दैनौँ भनेदेखि चाहिँ यो पनि परमेश्वरलाई ठगेको जस्तै हो भनेर हामीले बुझ्न सक्छौँ। किनभने आज्ञा पालन नै हामीमा भएको प्रेमको प्रमाण हो नि त। परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्न सिकाउनु भयो, अनि प्रेमको प्रमाण चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ आज्ञा पालन, परमेश्वरले गर्नुभएको आज्ञा पालन नै हामीमा भएको प्रेमको एउटा प्रमाण, सबुत हो, होइन। प्रेम गर्छु भनेर तर आज्ञा पालन चाहिँ नगर्ने हो भनेदेखि हामी फरिसीहरू जस्तो हुन्छौँ। अन्त्यमा फरिसीको बारेमा हामी सबैजनालाई थाहा छ नि, होइन। फरिसीहरू चाहिँ चोक चोकमा, बाटो बाटोमा, होइन, जहाँ मान्छेहरूको भिड छ त्यहाँनिर चाहिँ गएर ठुलो ठुलो स्वरले चाहिँ एकदम धेरै प्रार्थना गर्ने। किन भन्दाखेरि चाहिँ म चाहिँ यिनीहरूभन्दा धर्मी छु भनेर देखाउनको लागि चाहिँ फरिसीहरूले चोक चोकमा, बाटो बाटोमा, गल्ली गल्लीहरूमा बाइबलमा हामीले देख्न सक्छौँ उनीहरूले त्यहाँ गएर प्रार्थना गरेको। किन भन्दाखेरि म चाहिँ सबैभन्दा धर्मी हो, मैले चाहिँ परमेश्वरलाई मानेको छु, उहाँको आज्ञा पालन गर्छु भनेर चाहिँ आवा मुखले मात्रै, तर उनीहरूले चाहिँ व्यवहारमा गर्दैन थियो भनेर हामीले फरिसीको बारेमा हामीले बाइबलहरूमा देख्न सक्छौँ। यस कारणले गर्दा आज हामी पनि फरिसी जस्तै नहुनको निम्ति परमेश्वरले जस्तो चाहनुभएको छ त्यस्तै तरिकाले हाम्रो जीवन बिताएर उहाँले इच्छा गर्नुभएको हामी एउटा जिउँदो बलिको रूपमा हामीले आफैले आफूलाई चाहिँ अर्पण गर्न सक्नु नै सबैभन्दा ठुलो सेवा हो भनेर भन्न चाहन्छु। हुन्छ, परमेश्वरले आजको वचनमा हामी सबैजनालाई आशिष दिनुभएको होस्। आमेन। हुन्छ, धन्यवाद।